निस्केको
सन्दीप साथीको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक एन्ड सेयर गरिदिनु। हाम्रो साथी नयाँ एउटा युट्युबर च्यानल खोलेको छ हैन, एकदमै सबैजनाले लाइक गर्ने, सेयर गर्ने ल।
कोसिस गर्दैछु। हेलो नमस्ते, गुड मर्निङ सेवारो, म सन्दीप राई फेरि तपाईहरुको अगाडि फेरि एउटा ब्लग लिएर आएको छु। आज म र मेरो साथीहरू हामी चारजना हामीहरू सिक्किमपट्टि हामीहरू घुम्नु जाँदैछु। नाम्ची है, सिक्किमभन्दा नाम्ची राबाङ्ला हामी यो दुई जग्गा हामीहरू जानेछु। तर बस्ने चाहिँ अहिले हाम्रो फिक्स भएको छैन, राबाङ्ला जाने हो कि या नाम्चीमा बस्ने हो भनेर त्यो चाहिँ अहिले बाटोमा जाँदै गर्दा डिसाइड हुन्छ। र हामी चाहिँ यतिखेर तपाईँको सेवक क्रस गऱ्यो, हामीले सेवक बजार क्रस गऱ्यो। सेवकमा एकछिन हामीले चियापानी खाए, खाजा खाए र हामीहरू चाहिँ अब लागेको नाम्चीतिर लागेको। यहाँ मेरो पछाडि हुनुहुन्छ हाम्रो दुईजना साथीहरू, सौरभ, सरोज र यता हुनुहुन्छ हाम्रो राहुल देवान, जो चाहिँ हाम्रो गाडीको चालक दाई, गुरुजी।
चालक, गुरुजी।
र मल्ली हामीहरू आइपुगे। अब यहाँ हामीहरू पेपर वर्क गरेर हामीहरू फेरि नाम्चीतिर हामी लाग्नेछौँ। लु सौरभ साथी, अब हामी त अब मल्ली क्रस गरेर हामीहरू अब पसे नाम्चीतिर है। अब राबाङ्ला र नाम्ची हामीलाई घुम्ने त पहिल्यैदेखि इच्छा थियो, यो विषयमा के भन्छौँ?
के भन्नु, अब मेरो अब धेरै सालदेखिको अब एउटा इच्छा थियो हैन राबाङ्ला जाने। अनि पहिला पनि अब हामीले धेरै प्लान गर्यो तर अब प्लान सक्सेसै भएन हैन। योपालि चाहिँ अब भयो, अब हामी चारजना जाँदैछौँ र पनि एकजना साथी अब छुट्यो हैन, छोड्यो विवेक, तर अब त्यसको काम रहेछ हैन, त्यही भएर अब छोड्यो। तर हामीलाई अब यो जुन चाहिँ अब हामी सबैजना जाँदैछौँ हैन राबाङ्ला साथीहरू, धेरै राम्रो लाग्यो आज अब हैन। अब जाँदैछु बाटोमा अझै अब नयाँ ठाउँ जग्गा गएको, र त्यहाँ चाहिँ अब कस्तो अब फिल हुन्छ पछि भन्छु नि।
हाम्रो त अब के भन्छ, अब जुनै पनि भिडियोमा हामीलाई जानु इच्छा थियो कहिले भन्ने मात्रै शब्द हुन्छ, त्यहाँबाटै अब बुझ्नुभयो होला अब है तपाईँहरूले कि हाम्रो चाहिँ अब कतिको इच्छा थियो, कहिलेदेखि इच्छा थियो। अझै त्यो बक्सा खोलेर हेऱ्यो भने पेन्डिङ कति छ फाइलहरू, कहाँ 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 जानेहरू हो, बिस्तारै बिस्तारै हुँदैछ होइन।
एकजना चाहिँ छैन अब।
तर जहिले पनि एकजना छोडिरहेको पनि हुन्छ, अब केही न केही भएर अब त्यो त्यस्तै हो अब किस्मत।
पाँचजना चाहिँ जोडेन।
हामी चाहिँ अब हल्का फोटो सेसन गर्ने अरे यहाँ साथीहरूले, त्यही भएर फेरि रेस्ट पनि गरेको। अघि बिहानदेखि हिँडेको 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 कुदेको र यो बाटो त म त्यो आन्दोलनको टाइममा म दार्जिलिङबाट यो के भन्छ तल उयोबाट आएको, यो बाटो आएको। आन्दोलनको टाइममा कस्तो हिलै हिलो यही थियो, अहिले त मजाको भएछ बाटो। राबाङ्ला जाने बाटो चाहिँ फर्स्ट राइट अरे, ऊ पर होला हो, होइन फर्स्ट राइट त्यहाँदेखि लेफ्ट
यो वान वे त होइन कतै?
कहाँ हो भन्नु जानु भयो नि त।
भनिहाल्छु नि।
फर्स्ट राइट भनेपछि यो होइन,
अँ यही हो फर्स्ट राइट भनेपछि यो हो के
लेफ्ट उता
फर्स्ट राइट त्यहाँदेखि लेफ्ट भन्यो होइन,
फर्स्ट राइट भन्यो हौ,
सोध्ने सोध।
यही हो यही हो।
फर्स्ट राइट हो।
अँ त्यहाँबाट लेफ्ट भन्यो नि त होइन। राबाङ्ला जाने हो लेफ्ट, अँ ठिक छ हो होइन
यसो टर्निङ रहेछ नि यहाँबाट।
खै कहाँ छ टर्निङ?
अगाडिबाट,
सिधै जाउँ, सिधै सिधै जाउँ, सिधै।
अँ यहाँबाट फर्स्ट राइट त्यहाँबाट लेफ्ट भन्यो नि त।
यो लेफ्ट ओह्रालो।
अँ यो होइन हौ अगाडिको
अगाडि अगाडि छ।
यो होला, यो उताबाट हौ,
यो अस्ति हामी कालिम्पोङ यस्तो यस्तो बाटोबाट गएको है।
अँ उताबाट यो त होइन।
त्यहाँ टर्निङ।
यो चाहिँ तिम्रो नाम्ची बजार हो नि त यो
यस
ए अँ हो त, म यहाँ बसेको नि।
नाम्ची बजार।
राबोङ्लो।
यताउति।
हामी अघि त मुनिबाट आएको भए यो यहाँ आउँथ्यो। नाम्चीबाट चाहिँ तपाईँको राबाङ्ला पुग्नु 26 किलोमिटर रहेछ र हामीहरू अहिले राबाङ्लापट्टि हामीहरू लाग्यौँ। राबाङ्लामै भयो भने हामी त्यहीँ बस्नेछौँ र खानापिना खाएर त्यहीँ राबाङ्लाको त फेमस जग्गा तपाईँको त्यो बुद्ध पार्क हो, बुद्ध पार्क हामीहरू घुम्नेछौँ र त्यहाँको भ्यूहरू हामीहरू लिन्छौँ। र त्यही राबाङ्ला आइपुगे।
के खाने कि के हल्का के खाने?
हल्का के
हँ?
के खान्छ रोटीहरू?
अँ त्यस्तो
भिडियो फोटो सबै।
यस्तो गरेको खिच्यो नि त अन्त। 4 घन्टा लाग्ने रहेछ है।
हामी अहिले तपाईँको राबङ्गलामा आएर हामीहरू खाजा खाने होटलमा हामीहरू बसिरहेको छौँ र अब खाजा चाहिँ हामीले चिकन फ्राइड राइस भनेको छौँ। र हाम्रो यहाँ पछाडि हाम्रो यहाँ मेरो अनि हाम्रो
ए अरू केही छैन है।
साथीहरू बसिरहेको छ।
अर्को जग्गा जाउँ न अन्त।
र सिलगढीबाट हामीले कति 6:30 बजी हिँडेको होला, यताउता गरेर 6:30 बजी चाहिँ हिँड्यो हामीहरू। हामी यहाँ आइपुग्दा कति भएको थियो?
10-15।
10:15 जस्तो भएको थियो। हामी टाइममै आइपुग्यो। र अब यहाँ बुद्ध पार्कमा त अहिले भित्र पस्छौँ खाजा खाएर, त्यसको बाद तपाईँलाई देखाउँछु त्यहाँको भ्यूहरू कस्तो छ, हेर्दै जानुहोस्।
पस्नु त पसेन पहिल्यै त पसेन।
पसेन यहाँ। ओ सरोज खोइ? सौरभ
घुमाउँदै आउन भित्र जानु, यहाँ हामी पस्न आँटेको।
कता गएछ? माथि गएछ?
कता आउँदैछु घुम्दै।
पर्छ ए सायद हो, एकजनाको होला है आइडी कार्ड, यसो मात्रै अरे।
स्टुडेन्टको मात्रै हो अरे,
ए
80 रुपियाँ होला हौ।
9 बजीदेखि 6 बजीसम्म रहेछ।
एडल्ट इन्डियन लोकल 80 रुपियाँ, स्टुडेन्टहरू भने चाहिँ 20 रुपिस अरे हो।
आइडी कार्ड देखाउनु पऱ्यो।
दिदी चारवटा दिनुहोस् न, हामी चारजना है हामी।
हामी चारजना।
এটা 17 জন আছে তো, আমরা তো 18 জন। এটা দিয়ে ততক্ষণ চল, তোরা এবার আমি একটা স্টুডেন্ট কার্ড নিয়ে যাচ্ছি।
हाम्रो परेन I card, हाम्रो I card परेन है, I card परेन है। ए स्टुल मात्रै हो। अच्छा टु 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 टु। हेलो। चलो। के बात छ आज त राहुलले मात्रै भन्छ बेसी फोटो खिच्नु, हँ? अरूबाट फोटो खिच्नु मान्दैन त। म त केही बुझिनँ म त। हाँ सौरभ,
अब जग्गा चेन्ज भयो भनेर नि।
अरूबाट त भयो भन्छ। टोपी हँसाइ त दामी देखेँ है।
तिनजना बस्छ त्यो, खोइ अरू कता बस्छ?
ओ सरोज आउ न, कस्तो बोलेको? ल अन्त साथी, तिमी पनि फर्स्ट टाइम आएको होइन यो जग्गा, कस्तो लाग्यो?
यो जग्गा एकदम फर्स्ट टाइम। लभ you बेडो, लभ you मेरा बच्चा है तू, Love you, love you, love you Sandeep.
Love you Vivek, love you. विवेक साथीले चाहिँ मिस गर्यो है, हामी सबैले भनेको थिएँ विवेक जाउँ भनेर होइन।
विवेकलाई त भनेकै हो, अब विवेकको त्यही त हो, अब सधैँ शिशिर चाहिँ रित्तो मेरो जीवनमा वसन्तको न्यानो कहिले आएन।
सही सही भने त हो। कहाँ गयो अर्को चाहिँ? ए यहाँ छिटो न, हाँस्दै आउँछ तिमी।
के साथी भन, के भन्नु
हाँ होइन, विवेक साथीले के सन्देश?
विवेक साथीलाई के सन्देश भन्नु, विवेकलाई अब के भन्नु, रिग्रेट छ अब आएन होइन विवेक हामीसित। अब के गर्नु, अब साथीलाई जहिले पनि काम काम काम, के गर्नु, अब मिस गर्नुपर्छ यस्तो अपर्च्युनिटीहरू।
त्यही त है। हाम्रो यहाँ सौरभ साथीले चाहिँ कहिले प्लान भएको थियो राभाङ आउने?
2000 सायद 17-18 मा होला।
17-18 होइन,
16मा। 16मा अझै अगाडि हुनसक्छ, 5-6 वर्ष त भयो होला।
अझै अगाडि हो, 2020तिर होला हौ कि होइन, 18तिर होला हौ।
18तिरै होला।
18तिर साथीलाई चाहिँ आउने इच्छा थियो र ज्याकेट पनि किनेको थियो त्यो उसमा राभाङ आउँछु भनेर। त्यो ज्याकेट अहिले कस्तो भयो अरे?
पुरानो फाटिसक्यो नि अब त्यो त।
ठिकै छ, केही छैन, ढिलो आयो
र पनि ढिलो आयो र पनि आयो त,
आयो त, कमसेकम आयो त होइन। भित्रको भ्यू चाहिँ अब अलिकति अब भिडियो क्यामेरा गर्नु दिँदैन रहेछ, त्यही भएर चाहिँ म बाहिरबाट एकवटा तपाईँहरूलाई दर्शन मात्रै मैले गर्दैछु।
অনেকক্ষণ আগেই বেরিয়ে গেছি, যখন তুমি ফোন করেছো তার।
तपाईँहरूलाई भित्रको भ्यू देखाउनुको लागि झन्डै मैले फाइन खाएँ। मैले लुकेर चाहिँ एक दुईवटा मैले लिएको छु है, अब आँखाले हेरे जस्तो हुँदैन होइन क्यामेरामा भनेर चाहिँ मैले एक दुईवटा लिनु पऱ्यो भनेको थिएँ, झन्डै फाइन खाएँ मैले, कराए पनि केही छैन। अब कहाँ गयो यिनीहरू फेरि? खै यो हाम्रो साथीहरूले साह्रो पाप गऱ्यो भन्छ, अलिक पुण्य कमाएको अरे यो गरेर, भगवान्को दर्शन नपाउनु पाए पनि भगवान्को सेवा चाहिँ गरेको अरे भन्छ, साह्रो पाप गऱ्यो भन्छ।
भगवान प्राप्ति होइन, भगवान्ले हामीलाई शक्ति दियोस्, दुःख झेल्ने, सङ्घर्ष गर्ने ताकत दियोस् भनेर पो गरेको त।
अन्त अरे बाफ्रे, ताकत कस्तो? हल्क जस्तो ताकत?
हल्क जस्तो होइन, अब कामहरू गर्ने क्षमता दियोस्, शक्ति दियोस्।
अरे वाह, यहाँ बुद्ध भगवानको शरणमा आएर त ऊ त अलिक राम्रो राम्रो कुरा भन्ने भएछ, तिमी त उपदेश दिने भएछौ तिमी।
थोरै मागेको भगवान। बुद्धं शरणं गच्छामि, ओम मणि पद्मे हुँ। के गर्नु अब, जस्तो देश त्यस्तै भेष।
अहिले तपाईँको 12 बज्यो र अब हामी चाहिँ अब निस्क्यौँ भनेको, किनकि फोटोहरू निकै खिच्यो है, रिल्स पनि बनाएँ हामीले। मेरो ब्याट्री पनि लो भयो, अब गएर फेरि गाडीमा चार्ज गर्छु, मैले पावर ब्याङ्क ल्याएको छु र अब हामी चाहिँ निस्किन्छु। र मेरो यहाँ साथीहरूले चाहिँ पुरा मोक्ष प्राप्त गर्नु लागि पुरा कोसिस गर्दैछ।
Love you, love you. अभी कल मिलेंगे। Love you.
यहाँ
अभी आएगा ना मजा बिडू। ऊ त अघिदेखि बिहानदेखि
अरे भाइ।
कुन चाहिँ, कुन चाहिँ, कुन चाहिँ?
कोही कहे भने।
कोही कहे कहता रहे हमको दीवाना।
बलवंत राव के कुत्तो।
खालि डायलग भन्दा सिएस पढेछ कि तिमी भन्दै एउटा डायलग। हाँ ओ सर साथी भन्नु न डायलग।
डायलग भन्नु।
अघि हिज डेन्जरस गर त।
He's dangerous?
अँ, उसको माइकल ज्याक्सन गर न।
केटीहरूले हेर्दा लाज मात्रै हुन्छ।
के को हुन्छ चाहिँ मैले त बनाइसकेँ मैले त।
तिमी भनेको तिमी हो, तिमी hero. You are the great.
अब हामी चाहिँ अब निस्केको हो
साथीको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक एन्ड सेयर गरिदिनु। हाम्रो साथी नयाँ एउटा युट्युबर च्यानल खोलेको छ होइन, एकदमै सबैजनाले लाइक गर्ने, सेयर गर्ने ल।
कोसिस गर्दैछु अब हामी चाहिँ राबाङलादेखि निस्केको अब है, बेसी अब भयो, अब तर ब्याट्री पनि सकिन आइसक्यो। अब कति बजी अघि नै टाइम हेरेको थिएँ, अहिले त आमा 12, 12:30 बजी। हो र सरोज जो कसलाई राई त अब दार्जिलिङ घुमेर गयो ल। ल रिल्स पनि बनाइहालेँ, भिडियो पनि बनाइहालेँ, भिडियो पनि खिचिहालेँ। हामी चाहिँ अहिले नाम्ची बजारमा आइपुग्यौँ र अब यहाँ चाहिँ हामीहरू होटेल खोज्नेछौँ। मेरो अगाडि हाम्रो तिनजना साथीहरू जाँदैछ होटेल सोध्नु। अब कहाँ अब गाडी पार्किङ गर्ने जग्गा छ त्यो पनि हेर्नु पऱ्यो। यहाँ त फेरि रिस्क हुन्छ हो, पुलिस त यहाँ आइहाल्छ, बेङ्गल जस्तो होइन। अब हेर्नुपर्छ यहाँ होटल। लु त ओ सोध त। एउटा होटल हामीले हेरेँ तर त्यो चाहिँ प्याक अरे र फेरि अर्को होटलपट्टि हामी जाँदैछौँ। हेरौँ के हुन्छ। यहाँ छ कि ए खादी। अब हामीले त होटल बुक नगरी आएको, सिधै भेट्छ होला भनेर। सोध त यो होटलमा कतै रुम छ कि? छ? हँ? गाडी राख्ने जग्गा छ त? गाडीको जग्गा छ? लु होटल पनि हेरिदिइहालौँ। हिँड हिँड न। होटल रुम त पापा पापा होटल रुम, होटल रुम। यो चाहिँ हाम्रो एउटा रुम हो, अर्को रुम चाहिँ उतापट्टि रेडी गरिदिँदैछ भाइले। र यो हाम्रो रुम हो। होटलको नाम हो मौर्य रेसिडेन्सी। ठिक छ।
रुम त सुहाना रहेछ त।
रुम त मजाको रहेछ त है। यो चाहिँ हाम्रो रुम हो। यो एउटा रुम छ, एउटा रुम चाहिँ तपाईँको यहाँ 303 यतापट्टि छ, यतापट्टि सफा गर्दैछ भाइले। र यो रुम हो, एक दिनको लागि ठिकै छ यतिको त। होटलको नाम चाहिँ मौर्य रेसिडेन्सी हो। कस्तो लाग्यो रुम साथी?
राम्रै छ।
राम्रै छ है राहुल? ठिकै हो रुम? ल खाना खाउँ होला है, पुरा भोक लाग्यो मलाई त। हामी चाहिँ अहिले खाना खानु बजारतिर लागेको, किनकि होटलमा चाहिँ अब अलिकति हामीले भनेको जस्तो चिजहरू थिएन रहेछ, त्यही भएर चाहिँ हामीहरू बाहिर खान गएको होइन। हाम्रो यहाँ साथीले चाहिँ माछा खाने अरे हो, माछा
मन पर्दैन, अब चिकन मात्रै रहेछ, अन्त के हो?
ठिकै हो त्यो कुरा
होइन।
त्यही भएर चाहिँ
सब्जी भात त खानु भएन यहाँ आएर।
सही कुरा गरेँ।
म त सही नै कुरा गर्छु।
माछा माछा।
यो चाहिँ तपाईँको नाम्ची बजार हो र अब हामीहरू यहाँ एकछिन घुमेर खाना खानेछौँ।
यहाँबाट डान्स देऊ न त सन्दीप, यहाँ रक्लामा जस्तै।
ए होस्, भरे भिड भयो भने
होस् न त।
के कसो भरे भिड भयो भने कसले हेर्ने? डान्स दिनु, डान्स दिइहाल्छु नि।
एक्वेरियम छ नि।
टेकिङ चाहिँ चल्दैन रट्टी छ फेरि।
उठाउँदै गरेको बेलामा।
जुस खान्छ, जुस।
छ हो।
उसले देखाए पनि हाल्यो।
भेजमा होला।
केही प्रब्लम भयो, केही प्रब्लम भने त्यो गाउँको मान्छेहरू पनि छ अरे हो।
यो बर्ड चिल्ली जुस।
अन्तखेरि त्यस्तो नि अगर छैन भने चाहिँ बादमा पैसा पनि रिटर्न गरिदिन्छु।
जुस त म खाँदिनँ।
अन्त
एउटा बियर खानु पर्ला।
होइन, छ अरे, छ अरे, म उसले देखाइ पनि हाल्यो कि।
बियर?
अन्त भएन कहिले भयो भने जाउँ न त, हेरौँ न त एकपल्ट कुन चाहिँ रहेछ।
उयो खानु, उयो छैन, म के अरे मोजिटो छैन?
मङ्गलबार जाउँ न त त्यसो भए।
मोहितो।
मोहितो।
पहिला हामी हेरौँ न त पहिला।
मोहितो केमा
तिमी र म गएर हेरौँ न होइन, कन्फर्म भइहाल्नु त्यहाँबाट तिमी पछि पार्टी लिएर
रममा बनाउँछ।
यो चाहिँ हाम्रो स्वरूप साथीको फिस करी आयो र यो चाहिँ भेज मोमो हामीले मगाएको, जस्ट टेस्ट गर्नलाई मात्रै। ओ खोल मोमो।
भयो। सक्यो भने त बाटो न।
हाम्रो राहुल साथीले चाहिँ कोरियन के अरे, के डिस अरे?
होइन, यो कोरियन।
ए, कोरियन होइन यो?
यो चाइनिज हो।
कोरियन मगाएको।
It's a Chinese dish.
हँ?
It's a Chinese dish.
What? Chinese dish. अब हामी चाहिँ खाना खानु अब हामी खाना खानु लागेको।
Indian dish.
2 hours later.
हामी चाहिँ अब नाम्चे बजार घुम्नु गएको, नाइटको कस्तो हुँदो रहेछ है जग्गाहरू, दृश्यहरू नाइटको है, नाइट आउटिङ। स्वरूप त मजाले सुत्यो, सरोज पनि सुत्यो है, सुतेनौ? राहुल चाहिँ सुत्यो।
राहुल र स्वरूप।
मलाई त निद्रा लाग्दै थियो र पनि मैले कन्ट्रोल गरेँ मैले। फेरि अहिले सुत्यो भने फेरि राति फेरि
थाकेको थियो नि त अब गाडीमा हिँडेको बाटो।
हामी चाहिँ के हिँडेर आयो क्या हो? हँ?
तिमीलाई लागेन निन्द्रा, हामीलाई लाग्यो अब हुन्छ नि त, आफ्नो बडी हो।
लाग्यो नि। होइन, निन्द्रा लाग्यो तर मैले चाहिँ उयो भयो नि त, मैले कन्ट्रोल गरेँ नि त, किन फेरि अहिले
कन्ट्रोल बज्नु।
फेरि राति फेरि निन्द्रा लाग्दैन फेरि।
बन्द रहेछ।
त्यो शनिबार भएर।
शनिबार चाहिँ यहाँ क्लोज हुन्छ अरे नि त मार्केट।
त्यो त अघि त हेर्दा त सबै साला किन बन्द छ भन्छु नि म। काग पर काग।
अन्त सुदेशना कस्तो छौ? ठिकै छु त। काम गर्दैछ राम्रो? ल ल ल।
के खाने रे? समोसा चाट। हामी चाहिँ अहिले यहाँ नाम्ची बजारको छेउमा समोसा चाट खानु आएको। भनिहाल।
चाट में चाट, समोसा चाट।
है चाट तिमी खाँदैनौ? लु स्वरूप चाट खाऊ है। खै यो बजार त बोरिङ रहेछ त हौ। न दोकानपाटहरू बन्द भएर होला है।
अन्त आज स्याटरडे बन्द हो।
त्यही त, मान्छे पनि त्यति छैन हो, बत्तीहरू पनि राम्रो नबलेको।
अँध्यारो रहेछ।
अँध्यारो रहेछ।
तर गान्तोकको जुन चाहिँ एमजी मार्ग छ, यो मजाले उज्यालो खालको दामी हुन्छ नि।
यहाँ चाहिँ त्यस्तो छैन रहेछ।
यो चाहिँ अलिकति अँध्यारो टाइपको रहेछ।
अलिकति डिसपोइन्ट।
तर यो सप्सहरू बन्द भएर पनि होला।
डिसपोइन्ट गरिदियो हामीलाई नाम्ची बजारले।
ठिक्कै शनिबार आएछौँ हामी यहाँ बन्द हुने टाइममा।
मेरो प्यारो भ्युवर्सहरूलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू नाम्ची आउनुहुन्छ भने चाहिँ शनिबारको दिन चाहिँ नआए पनि हुन्छ, किनकि शनिबारको दिन यहाँ प्राय दोकानपाटहरू सबै बन्द हुँदो रहेछ। जस्तो आज हामीहरू आइपुगे, हामीलाई बोरिङ भयो, दिउँसो त लु ठिकै थियो, राति सोचेँ अब अलिकति पनि मजा आउँछ होला भनेर नाइटको हे कस्तो खालको वातावरण हुन्छ भनेर यस्तो ह्यान्डसम भएर हेर्नुहोस् त, छैन दोकानपाट बन्द, अँध्यारो, कम्ती मान्छे, साह्रो रिस उठ्यो। त्यो भएर के गरौँ के गरौँ भएर चाहिँ यो बोकिकन आइदिएँ। जसला गमका साथी रम भन्दै आज चाहिँ यही खाइदिन्छु।
गमका साथी रम।
यस्तो ह्यान्डसम भएर गएँ है, यसो नाम्चीमा यसो नाम्चिन मान्छे, नाम्चिन हस्तीहरूलाई कतै भेट्छ कि नाम्ची रोडमा भनेको रड्डी भयो नि। सब दोकानपाट बन्द, एक दुईवटा दोकान खोल्ने, त्यो माथि फेरि अँध्यारो, केही मजा आएन। त्यही कारण म भन्छु, जो जो नाम्ची बजार या नाम्चीको आसपासमा घुम्नु आउनुहुन्छ भने चाहिँ शनिबार दिन नआए पनि हुन्छ, अरू बेला आए हुन्छ।
यहाँ चाहिँ हाम्रो साथीहरू रातिको खाना खाँदैछ। म चाहिँ खाना नखाने किनकि म अघि दिउँसो खाएर फेरि अघि चाट खाएर म डम्मै भएको छु। र तर मेरो यहाँ साथीहरूले चाहिँ खाना खाने अरे।